आफ्नो युवा अवस्थामा जसले मनलाई अङ्कुशित गर्न सक्यो, युवा अवस्थामा जसले आफ्नो मनलाई अङ्कुशित गर्न सक्यो उही बुद्धिमान हो, उही बुद्धिमान हो। वृद्ध अवस्थामा आँखा तेजहीन भएपछि यदि कोही व्यक्तिले सिनेमा सोख छोडिदिन्छ भने उसको के तारिफ गर्नु? आँखा देख्न छोडेपछि सिनेमा हेर्न छोड्नु त के ठुलो कुरो हो र? भोगविलासद्वारा यौवनलाई भ्रष्ट नगर। हेर्नुहोस् कति पावन प्रसङ्ग छ। कुनै महात्माले भनेका छन्, कोही मानिसको धन पत्थरको पूजामा जान्छ, बानियाको धन प्रसादमा जान्छ र जमिनदारको धन चाहिँ विवाह आदिमा सकिन्छ। जो जमिनदार छ उसले आफ्ना सन्ततिको विवाह गर्नको लागि कैयौँ खर्च गरेर धन सक्छ। भक्ति सजिलो छैन, भगवानमा प्रेम गर्न सजिलो छैन। परस्त्री र परसम्पत्तिको आसक्ति नछाडिकन भक्तिको आरम्भ हुन सक्दैन। हेर्नुहोस् है, परस्त्री परधनको आसक्ति नछाडिकन भक्तिको आरम्भ हुन सक्दैन। प्रातःकालमा पूजा गरी सबै कुरा भयो भन्ने, भक्ति पनि भयो भनी ठान्ने यो ठिक होइन। हामी प्रातःकालमा एकछिन पूजा गर्छौँ अनि ल मैले पूजा गरेँ भन्यो, त्यसैमा रमायो अनि दिनभरि भगवान्लाई भुल्यो। यो वास्तविक पूजा होइन, वास्तविक पूजा यो होइन। प्रातःकालमा भोग बुद्धि रहेसम्म ईश्वरको भक्ति कसरी हुन पाउला र? हामीमा भोग बुद्धि रहेसम्म ईश्वरमा भक्ति हुन सक्दैन। यो याद गर्नुहोला है। हेर्नुहोस्, त्यस कारणले गर्दा भक्ति मार्गमा भोग बाधक छ। भक्ति मार्ग हामीले भगवान्लाई यदि खुसी पार्न चाहन्छौँ, प्रसन्न पार्न चाहन्छौँ भने भोग ठुलो बाधक छ, भोग बाधक छ। मनलाई बिस्तारैसँग भक्ति मार्गमा लैजानुपर्छ। बिस्तारै बिस्तारै यो मनलाई सम्झाउँदै अनि भक्ति मार्गमा लैजानुपर्छ। द्रव्यको चिन्तन गरेर मात्रै द्रव्य पाइँदैन। हेर्नुहोस् त, हामीलाई पैसा चाहियो, पैसा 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 भनेर त्यसैको चिन्तन गरेर पैसा पाइँदैन। त्यसको लागि द्रव्य र कामसुखको विचार छाड्यो भने मात्रै हाम्रो शरीर के हुन्छ? पवित्र हुन्छ। यमुना भक्तिकै नाम हो। शरीरलाई मथुरा बनाउनु छ, हृदयलाई गोकुल, अनि भक्ति यमुनाको किनारमा बस्नुपर्छ। हेर्नुहोस् त कति पावन कुरा छ। यमुनाको भक्ति किनार कहिले नछाड्नु। 24 घन्टा भक्ति तटमा बस्यो भने शरीर मथुरा र हृदय चाहिँ के हुन्छ? गोकुल बन्नेछ। मनमा मत्सर रहेसम्म शरीर मथुरा हुन पाउँदैन। हामीभित्र मनमा मत्सर, ईर्ष्या, छल, कपट, राग, द्वेष, दम्भ रहेसम्म हाम्रो शरीर मथुरा बन्न सक्दैन। मत्सरले विद्वान धार्मिक दुवैलाई सताउँछ। मत्सरले नि विद्वानलाई पनि र धार्मिकलाई पनि सताउँदछ। परमात्माका राज्यमा अन्याय छैन, भगवानको राज्यमा अन्याय छैन। जो हुँदैछ त्यो ठिक हुँदैछ। मनुष्यको शासनमा पाप छ, ईश्वरको शासनमा पाप छैन। याद गर्नुभएको छ? मनुष्यको शासनमा पाप छ, ईश्वरको शासनमा पाप छैन। आजकल मानिस शरीरको अपेक्षा मनबाट ज्यादा पाप गर्छन्। यहाँ हेर्नुहोस् है, मान्छेले शरीरबाट गर्दैनन् तर मनबाट चाहिँ पाप चिन्तन गरिरहेका हुन्छन्। यसको यस्तो होस्, यसको यस्तो होस्, मेरो यस्तो होस्, यही चाहना हुन्छ। हेर्नुहोस्, त्यसै कारणले यो मानिसको शरीरलाई मथुरा बनाऊ। माथि उल्लेख गरिएका मदबाट मनलाई टाढा राख्न सक्यो भने शरीर मथुरा बन्नेछ। त्यो मदबाट मनलाई जोगाउन के उपाय छ? मथुरा शब्दलाई उल्टायो भने राथुम शब्द बन्दछ। हेर्नुहोस् है, मथुरा राथुम शब्द बन्दछ। बीचबाट थु अक्षर निकालिदियौँ भने राम रहन्छ। हेर्नुहोस्, राथुमको बीचको थु अक्षर निकाल्यो भने अगाडि र पछाडिको गरेर राम अक्षर बन्छ। जसको मुखमा सधैँ राम रहन्छ उसैको शरीर मथुरा बन्छ। हेर्नुहोस्, यदि परमात्मासँग सधैँ सम्बन्ध बनाइरह्यो भने राम रहन्छ, होइन भने थु नै रहन्छ। ल हेर्नुहोस्, कति गूढ रहस्य बताइराखेको छ। सबै यमदूतले उसलाई थु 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 गर्नेछन्। जीवनभरि भगवानमा भक्तिमय गरी बिताएन भने। हामी तीर्थयात्रा गरौँ त्यो ठिक हो, तर शरीरलाई पनि तीर्थ जस्तो पवित्र बनाऊँ र हृदयलाई के बनाऊँ?
गोकुल बनाऊ। हेर्नुहोस्, हामी तीर्थयात्रा गर्दाखेरि नि हामीले शरीरलाई के गर्नु पर्यो? मथुरा जस्तो पवित्र बनाऊ, हृदयलाई चाहिँ गोकुल बनाऊ। गो शब्दको अर्थ धेरै छ हैन। शास्त्रहरूले के भनेको छ भने गोस्तु मात्रा नविद्यते भनेको छ। हेर्नुहोस् है, गोको अर्थ हो इन्द्रिय, भक्ति, गाई, उपनिषद आदि। गोका धेरै अर्थ छन्। इन्द्रियलाई विषयतर्फ बढ्न दिनुको अपेक्षा प्रभुतर्फ फर्काऊ भनेको छ। हाम्रा इन्द्रियलाई विषयतर्फ बढ्न दिनुभन्दा भगवानको तर्फ फर्काउने, किनभने उनका स्वामी प्रभु हुन्। इन्द्रियका स्वामी को हुनुहुन्छ? प्रभु हुनुहुन्छ, भगवान हुनुहुन्छ। त्यसै कारणले भक्ति आँखाबाट पनि हुनसक्छ, कानबाट पनि हुनसक्छ। आँखाबाट भक्ति गर्नु भनेको अर्थ हो आँखामा प्रभुलाई बसाएर जगतलाई हेर्ने। हेर्नुहोस् कति पावन कुरा छ। हामीले आँखामा प्रभुलाई बसाउने र अनि जगतलाई हेर्ने। यस प्रकार हेर्दा जगत के देखिन्छ? कृष्ण रूप देखिन्छ। यसरी हेऱ्यो भने यो जगत के देखिन्छ? कृष्ण रूप देखिन्छ। तुलसीदासले र हनुमानले सीताराम सिवाय अरू कोही पनि देख्दैनथे। तुलसीदासले र हनुमानजीले आफ्नो आँखाले सीतारामदेखि बाहेक केही पनि देख्दैनथे। हेर्नुहोस्, यसकारण हर समय हामीले आफ्ना इन्द्रियहरूमा भगवानलाई बसाउने अभ्यास गर्ने। हेर्नुहोस्, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ, हजुरहरू सबैले यो मेरो युट्युब च्यानल छ गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। अति पावन प्रसङ्ग आइराखेको छ यो भागवत रहस्यको सत्सङ्गात्मक कार्यक्रम, अति दिव्य अति पावन छ। सब्सक्राइब पनि गर्दै जानुहोला है हजुरहरू सबैजनाले, नभुल्नुहोला। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैले आफ्नो ठेगाना पनि लेख्नुहोला र हरिराम हरे कृष्ण पनि लेख्दै जानुहोला। अब यहाँ भन्नुभयो हनुमानले र तुलसीदासले पनि आफ्नो आँखामा भगवानलाई बसाएर सीताराम सिवाय अरू केही देख्दैनथे। हेर्नुहोस्, मनमा भगवत स्मरण सधैँ चलिरहन देऊ। हाम्रो यो मनमा भगवानको स्मरण सधैँ चलिरहन देऊ। हृदय गोकुल बन्न साथ भगवान आइपुग्नुहुन्छ। हाम्रो हृदय चाहिँ गोकुल बन्ने बित्तिकै भगवान आइहाल्नुहुन्छ। हरेक इन्द्रियलाई भक्ति रसमा चुर्लुम्म डुबाऊ। प्रत्येक इन्द्रियलाई, हाम्रो आँखा, कान, छाला, जिब्रो, नाक, यी सम्पूर्ण कर्मेन्द्रिय, ज्ञानेन्द्रिय सबैमा भगवानको वास गराऊ भन्नुभएको छ। जसमा प्रत्येक इन्द्रिय भक्ति गर्दछन् उसैको हृदय गोकुल बन्दछ। हेर्नुहोस्, कति मानिस कानले भक्ति गर्छन् या आँखाले भक्ति गर्छन् तर मनले चाहिँ गर्दैन। कानले पनि गरिरहेको हुन्छन्, आँखाले पनि गरिरहेको हुन्छन्, मनमा चाहिँ पाप त्यो बसिराखेको हुन्छ, निरन्तर बसिरहेको हुन्छ। हेर्नुहोस्, भित्रबाट नै गढिँदै मेरो यस्तो होस्, उसको उसको होस्, उसको चाहिँ त्यस्तो होस्, आफ्नो राम्रो होस् मात्र चिन्तन गर्छ, अर्काको बिगार चिन्तन गर्छ। कति मानिस कानले भक्ति गर्छ। प्रत्येक इन्द्रियबाट भगवान श्रीकृष्णको रसपान गर। कानबाट, आँखाबाट, नाकबाट, जिब्रोबाट, छालाबाट, हरेक इन्द्रियबाट परमात्माको रसपान गर। तिम्रो मन, तिम्रो हृदय गोकुल बन्नेछ भनेर चाहिँ भागवत रहस्यमा यसरी महत्त्वपूर्ण प्रसङ्ग बताएको छ। अन्त्यमा परमानन्दको प्राकट्य हुनेछ। जुन व्यक्ति इन्द्रियले भक्ति गर्दैन त्यसले पाप आचार गर्छ। याद गर्नुभएको छ, जो व्यक्तिले इन्द्रियद्वारा भक्ति गर्दैन त्यसले के गर्छ त? पाप आचरण गर्छ, पाप कर्म गर्न थाल्छ। गोभी पिबती इति गोपी भनेको छ। जसले आफ्नो प्रत्येक इन्द्रियबाट श्रीकृष्ण रसको पान गर्दछ उही गोपी हो। ज्ञानीले आफ्ना इन्द्रियलाई निरुद्ध गरेर प्राणलाई ब्रह्मरन्ध्रमा थिर गरेर आफ्नो ललाटमा ब्रह्म ज्योतिको दर्शन गर्छ। ज्ञानीले हेर्नुहोस् है के गर्छन् त? आफ्नो इन्द्रियलाई निरोध गरेर प्राणलाई ब्रह्मरन्ध्रमा राखेर अनि ललाटमा ब्रह्मज्योतिको दर्शन गर्छन् ज्ञानीले। वैष्णवजन आफ्नो हृदय सिंहासनमै बालकृष्णलाई राज गराउँछन्। वैष्णव आफ्नो हृदयमा प्रभुको दिव्य प्रकाशलाई हेरिरहन्छन्। ठाकुरको दर्शन गरेपछि आँखा चिम्लिएर उनको स्वरूपलाई आफैभित्र हेर। ल हेर्नुहोस्, ठाकुरको दर्शन गरिसकेपछि हामीले के गर्नुपर्छ भन्दा आँखा चिम्लिएर उनको स्वरूप आफैभित्र हेर्ने।
श्रीकृष्णको स्मरण गर्दा देह र संसारको भान बिर्सेपछि बल्ल नन्द उत्सव सफल हुन्छ। परमात्मा ऋषिकेश हुन्। एक एक इन्द्रियको विवाह श्रीकृष्णसँग गरिदेऊ भनेको छ। एउटा एउटा इन्द्रियको विवाह भगवान श्रीकृष्णसँग गरिदिने। भागवतको भक्तिमा दुराग्रह छैन। स्वरूपमा मात्रै निष्ठा राख्नाले, एउटै स्वरूपको बारम्बार सतत चिन्तन गर्नाले मन त्यहीँ लाग्छ। एउटै वस्तुको सतत चिन्तन गर्नाले मन त्यहीँ लाग्छ। हेर्नुहोस्, हामीले निरन्तर भगवानको चिन्तन गऱ्यौँ भने हाम्रो मन पनि त्यहीँ लाग्छ। परमात्मालाई हामी निरन्तर स्मरण गर्न सक्छौँ। यसो गर्नाले हाम्रो मनको शक्ति के हुन्छ? बढ्छ। हाम्रो मनको शक्ति बढ्छ। शरीरले नभए पनि मनले सधैँ गोकुल जाऊ। हो, हामी शरीरले सधैँ गोकुल जान सकेन भने पनि मनले चाहिँ सधैँ गोकुल जाने, सधैँ जाने, गोकुल जाऊ। मनले मथुरा जाऊ। शरीर जहाँ भए पनि मनलाई मथुरा वृन्दावन पठाऊ। ल हेर्नुहोस् है, भागवत रहस्यको सन्देश। मनमा कल्पना गर, भावना गर, यशोदाका काखमा बालकृष्ण खेलिरहेछन्। खालि यो कल्पना गर्ने, यो भावना गर्ने कि यशोदाको काखमा बालकृष्ण खेलिरहेछन्। हेर्नुहोस्, कृष्णको दर्शनका निम्ति सारा गोपीहरू दगुर्दैछन्। भगवान श्रीकृष्णको दर्शनका निम्ति सारा गोपीहरू दगुर्दैछन् इत्यादि कल्पना कृष्णका एकाएक लीलाको दर्शन गरिराख। यी कल्पनाहरू एकाएक भगवानको लीलाको दर्शन गरिराख्ने मनबाट। भगवानको दर्शन गरिसकेपछि पनि आफ्नो आँखा चिम्लेर स्वरूपको मनमा नै दर्शन गरिराख। हेर्नुहोस् त, भगवानको ध्यान गर्ने विधि कसरी बताएको छ। ज्ञान मार्गमा भेदको निषेध छ। यो बुझ्नुपर्ने सिद्धान्त आयो है। हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, ठेगाना, नाउँ र भगवानको नाम हरे कृष्ण जय श्रीराम लेख्दै जानुहोला। ज्ञान मार्गमा भेदको निषेध छ। हेर्नुहोस् है, भक्त भगवानसँग एक हुन जान्छ। दुवैको ध्येय एकै हो। भक्तिको आरम्भमा भेद छ र पछि गएर प्रभुसँग भक्त एक भइहाल्छ। ध्यानमा दर्शनमा तन्मय भएपछि नन्दोत्सव सम्पन्न हुन्छ। हेर्नुहोस्, हामी ध्यानमा हामी तन्मय भएपछि मात्रै नन्द उत्सव के हुन्छ? सम्पन्न हुन्छ। हेर्नुहोस्, जगतको भान रहेसम्म साँच्चीकैको आनन्द पाइँदैन। याद गर्नुभएको छ, हामीलाई जगतको भान, म यहाँ छु, उहाँ छु, म यस्तो छु, यस्तो छु, जति बेलासम्म यो ध्यान हुन्छ परमात्माको स्मरण हुन सक्दैन। ध्यान बिना ईश्वरको साक्षात्कार पनि हुँदैन। भगवानको ध्यान बिना ईश्वरको साक्षात्कार हुन पाउँदैन। वसुदेव र देवकीले 11 वर्षसम्म ध्यान गरेका थिए। हेर्नुहोस् है, कति वर्षसम्म त? 11 वर्षसम्म वसुदेव र देवकीले ध्यान गरेका थिए। ध्यान गर्नेले आफू ध्यान गर्दैछु भन्न पनि बिर्सिदिनुपर्छ। हामी भगवानको ध्यान गर्न बसेका छौँ भने म फलानु ध्यान गरेर बसिरहेको छु भन्ने नै बिर्सिनुपर्छ। हेर्नुहोस्, यो नबिर्सेसम्म हाम्रो ध्यान सिद्ध हुँदैन। आफू स्वयंलाई र जगतलाई बिर्सिएर ईश्वर भाव नै शेष रहेमा अद्वैत सम्पन्न हुन्छ। देह र जगतको भान बिर्सिएर जो ईश्वर भाव शेष रहन्छ त्यही नै अद्वैत हो, अद्वैत हो। सन्तहरूको जीवनी पढेमा हामी जान्दछौँ उनीहरूले जीवनभर कष्ट सहन गरेका छन्। सांसारिक व्यवहारबाट उनीहरू बडा दुःखी भए। उनको मन अलिप्त रहन्थ्यो। आफ्नी दुलहीको मृत्युमा नरसिंह मेहताले भने, भलौँ थयौँ भागी जन्जाल, सुखे भजिसु श्री गोपाल। पत्नी मरेपछि बेसै भयो, जन्जाल नष्ट भयो, अब बडा चैनले श्री गोपालको भक्ति गर्नेछु। हेर्नुहोस् त, नरसिंह मेहतालाई एउटा तत्त्व फेला पर्यो। हेर्नुहोस् है, एउटा तत्त्व फेला पर्यो जसका कारण दुःखद प्रसङ्ग पनि उनलाई प्रभावित गर्न सक्दैन थियो। दुःखद प्रसङ्गले पनि उनलाई प्रभावित गर्न सक्दैन थियो। हामीलाई दुःख पर्दा हामी आत्तिन्छौँ। उनको हृदयमा कृष्ण विराजमान थिए नरसिंह मेहताको। वृन्दावनमा कयौँ साधु प्रतिदिन नन्दोत्सव मनाउँछन्। हेर्नुहोस्, वृन्दावनमा तिमी कल्पना गर, भावनाद्वारा वृन्दावन जाऊ र यो महोत्सव मनाऊ। हामी शरीरले जान नसके पनि मनले, शरीरले चाहे जहाँ होस् मनबाट नन्द बाबाका घरमा निवास गर।
हेर्नुहोस् त कति दिव्य सत्सङ्ग छ, कति दिव्य प्रसङ्ग छ। निवास गर, भावना गर, तिमी सेवा गर्दैछौ भगवानको, कृष्णको दर्शन गरिरहेछौ, यशोदाको काखमा कृष्ण खेल्दैछन्, गाईहरू उफ्रँदै कुद्दैछन्, गोपीहरू आनन्द मनाउँदैछन्। यस्तो कल्पना स्मरण गर्नाले सारा दिन बडा आनन्दमा बित्नेछ। यस्तो कल्पना गऱ्यौँ भने हाम्रो सारा दिन आनन्दमा बित्नेछ। यदि एउटै स्वरूपको ध्यान गर्न नसकेमा श्रीकृष्ण लीलाको कीर्तन गर। ध्यान गर्न हामीले एउटै स्वरूपको सकेन भने पनि भगवान कृष्णको स्मरण गर्ने, सम्झने, यहाँ भनेको छ कीर्तन गर्ने ठुलो स्वरले। कीर्तनमा यसरी लिनु हो कि देह भान र देशकालको भान पनि नहोस्। हेर्नुहोस् है, हामी कीर्तन गर्दाखेरि आफ्नो शरीरको भान पनि नहोस् र देह भान पनि नहोस्, देशकालको भान पनि नहोस्। नन्द बाबाको गोकुल शुद्ध र प्रेम भूमि हो, त्यसमा स्वयं सुख पाइने होइन। हेर्नुहोस् है, अरूलाई पनि सुखी गराउने भावना छ। स्वयं सुखी हुने र अरूलाई सुखी नगराउने भावना भयो भने सुखले तिम्रै त्याग गर्छ। ल हेर्नुहोस् है, यो कुरा बुझ्नु महत्त्वपूर्ण कुरो। स्वयं सुखी हुने र अरूलाई सुखी नगराउने भावना भयो भने सुखले नै हामीलाई त्याग गर्छ। हेर्नुहोस् है, अरूलाई सुखी तुल्याउने इच्छा गर्नेलाई कहिले दुःख पर्दैन। अरूलाई पनि सुख होस् भन्ने भावनाले हामीले कर्म गऱ्यौँ भने हामीलाई कहिले दुःख हुँदैन। हाम्रो विचार के छ भने मैले सुख पाऊँ, अरूले जेसुकै गरौँ, त्यो हुन्न। आफूलाई पनि सुख मिलोस्, अरूलाई पनि मिलोस्, यो भावना हुनुपर्छ। हेर्नुहोस्, नन्द उत्सवको आरम्भ प्रातःकाल 4 बजे भएको थियो भगवान कृष्णको। त्यसकारण यसलाई ब्रह्म मुहूर्त मनाऊ। यसलाई के भनिन्छ? ब्रह्म मुहूर्त। ध्यान धारणाको सर्वोत्तम समय भनेको ब्रह्म मुहूर्त हो। प्रातःकाल प्रभु भजनबाट आनन्द प्राप्त गरेपछि सारा दिन बडा आनन्दले व्यतीत हुन्छ। बिहान चाँडै उठेर आधा घन्टा ध्यान गर भनेको छ। प्रातःकालमा चाँडै उठेर आधा घन्टा ध्यान गर, ईश्वरसँग एकत्व साध। 12 वर्षसम्म यस प्रकार नियमसँग पूजा गर्नाले ईश्वरको अनुभव हुनेछ। भगवानको पूजा एक दिन गर्ने छोड्ने त्यो होइन, एउटा नियम बनाउने 12 वर्षसम्म एकै समयमा एकै स्थानमा बसेर परमात्माको चिन्तन गऱ्यौँ, भगवानको अनुभव गऱ्यौँ, भगवानको साधना गऱ्यौँ भने हामीलाई परमात्माको अनुभूति हुनेछ। हेर्नुहोस्, सुखको अनुभूति हुनेछ। बिहानै जप, ध्यान, प्रार्थना गर्दा परमात्माले तिमीलाई सारा दिन पाप कर्मबाट बचाउनुहुन्छ। प्रातःकालमा हामीले जप गर्ने, ध्यान गर्ने, प्रार्थना गऱ्यौँ भने सारा दिन पापबाट भगवानले बचाउनुहुन्छ। प्रातःकालमा हृदय अलिकति पग्लिएपछि सारा दिन आनन्द साथ बित्नेछ। हेर्नुहोस्, केही अरू गर्न नसके पनि आँखा चिम्लिएर नन्द उत्सवको ध्यान गर्यो भने मन शुद्ध हुनेछ। केही गर्न सकेन, आँखा चिम्लेर प्रातःकाल सधैँ 1 घन्टा भगवानको ध्यान गर्ने, साधना गर्ने। हेर्नुहोस्, यो गर्यो भने मन के हुन्छ? शुद्ध हुन्छ। वृन्दावनमा धेरैजसो सन्त नन्द उत्सवको 18 श्लोक नित्य पाठ गर्छन्। हेर्नुहोस् त, वृन्दावन धाममा नवमीको दिन नन्द उत्सव हो। हेर्नुहोस् है, ब्रजमा भाद्र कृष्ण द्वादशीको दिनमा भगवान शङ्कर गोकुलमा आउनुभयो। यो कथा हेर्नुहोस् त, भाद्र कृष्ण द्वादशीको दिनमा भगवान शङ्कर गोकुलमा आउनुभयो। भगवान शङ्कर योगीश्वर हुनुहुन्छ, कृष्ण योगेश्वर हुनुहुन्छ। यो पनि बुझ्नुपर्ने कुरा। योगीश्वर र योगेश्वरको मिलन हो। भगवान शङ्कर निवृत्ति धर्मका आदर्श हुन् भने कृष्ण प्रवृत्ति धर्मको आदर्श हुनुहुन्छ। बाहिरबाट प्रवृत्त, भित्रबाट निवृत्त। हेर्नुहोस् है, सबै प्रवृत्ति गर्छन् तर कुनै पनि प्रवृत्तिमा आसक्त छैनन् है। प्रवृत्ति गर्छन् तर निवृत्तिको जस्तै भगवान शङ्कर भन्नुहुन्छ, जसले ब्रह्मानन्दको आस्वाद लिने हो त्यसले थोरै भए पनि निवृत्ति त लिनै पर्छ। हेर्नुहोस्, भगवानको हामीले आनन्दमा डुब्नु छ भने निवृत्तिको चाहिँ अलिकति के गर्नुपर्छ त, निवृत्ति मार्ग अलिकति लिनै पर्छ।
चिया बिँडी जस्तो मामुली वस्तु त्याग गर्न नसक्नेले, मान्छेले कोही चिया खान्छ, कोही बिँडी खान्छ, कोही पिउला हैन, मांसाहार गर्ला, यस्तो कुरा त त्याग्न नसक्नेले मोह कसरी त्याग्ला, काम कसरी छोड्ला, माया कसरी छोड्ला? जसलाई भजनानन्द चाहिन्छ त्यसले विषयानन्द छाड्नै पर्छ। भजनानन्द चाहिन्छ त्यसले विषयानन्द छाड्नै पर्छ। हेर्नुहोस्, शिव कुनै गाउँमा ज्यादा समय बस्दैनन्। भगवान शङ्कर कुनै पनि ठाउँमा धेरै समय बस्नुहुन्न, उनी मसानमा नै बास गर्नुहुन्छ भगवान शङ्कर। उहाँ भन्नुहुन्छ ध्यानानन्द भजनानन्द पाउनु छ भने प्रवृत्ति कर्म चाहिँ कम गर्दै जाऊ। हेर्नुहोस् है, कति पावन प्रसङ्ग छ, कति दिव्य लीला, कति महत्त्वपूर्ण प्रसङ्ग छ भागवतको। एउटा गृहस्थले आफ्नी छोरी एउटी किसानलाई र एउटी छोरी कुमालेलाई दिएछन्। ल हेर्नुहोस् है, यो कथा आयो, महत्त्वपूर्ण प्रसङ्ग। एउटा कुमाले गृहस्थले एउटी छोरी किसानलाई दिएछन्, एउटी छोरी चाहिँ कुमालेलाई दिएछन्, दुईटी छोरीमा। एकपटक उसले किसानको घर आउँदा आफ्नी छोरीसँग सन्चो बिसन्चो कुरा के छ त भनेर सोधेछन्। कन्याले भनेछ, पिताजी पानी परिरहेको छैन, पानी परिदिएदेखि सबै कुरा ठिक हुने थियो। त्यो गृहस्थ कुमालेको घर गयो र त्यही भएकी छोरीसँग हालखबर सोध्न थाल्यो। छोरीले जवाफ दिई, माटाका धेरै भाँडा बनाइसकेका छौँ, अब भट्टीमा पकाउन मात्र बाँकी छ माटाका भाँडा, म चाहन्छु पानी नपरोस्। यो कथा सबैलाई लागू हुन्छ। जीव पिता हो, उसका प्रवृत्ति र निवृत्ति दुई छोरी हुन्। यी कन्या एकसाथ बस्न सक्दैनन्। प्रवृत्ति र निवृत्ति हेर्नुहोस्, साथै बस्न आयो भने दुखी हुन्छन्, सँगै बस्न आयो भने दुखी हुन्छन्। निवृत्तिको आनन्द लिने हो भने प्रवृत्तिको मानसिकता त्याग गर। शारीरिक शक्ति छौन्जेल प्रवृत्तिको विवेकपूर्वक त्याग गर्दै जाऊ। रक्तचाप बढेपछि डाक्टरले भनेर सेठ आराम गर्छन्, तर त्यो साँचो निवृत्ति भएन। आफ्नो मुटुको रोग बढिसकेपछि अनि मात्रै हामी केयर गर्ने होइन, अगाडि नै सावधान हुनुपर्छ। सबै प्रवृत्तिहरू एकसाथ छाडिदिन असम्भव छ, बुझ्नुहोस् है, सबै प्रवृत्तिहरू एकैसाथ छाड्न असम्भव छ। तर प्रवृत्तिको यस्तो आयोजना गरेर प्रभु सेवाका निम्ति पर्याप्त समय पाउँदै रहोस्। भगवानको सेवाका निम्ति हामीलाई पर्याप्त समय चाहिँ पाइयोस्। वेदान्तको अधिकार विरक्तलाई छ, विलासीको लागि होइन। जो विलासी जीवन बिताउन चाहन्छ त्यस्ताले वेदान्त सुन्नै सक्दैन, बुझ्दै बुझ्दैन। हेर्नुहोस्, कुरा ब्रह्मज्ञानको गर्ने तर प्रेम चाहिँ धन सम्पत्ति नारी जड पदार्थसँग गर्ने मान्छे सच्चा ब्रह्मज्ञानी भएन। कोही कोही के हुन्छ, कुरा चाहिँ ब्रह्मज्ञानको गर्ने तर मोह चाहिँ धन सम्पत्ति आफ्नै पुत्र पत्नी यसमा मोह गरिरहेछ। जगत मिथ्या हो भन्ने बोलेर होइन, अनुभव गरेर लाभ हुन्छ। हेर्नुहोस् त, यो जगत मिथ्या हो त भन्छौँ हामी, तर बोलेर भन्न सजिलो छ, तर अनुभूति नै गरेर जगतलाई मिथ्या ठान्न पर्यो। व्यवहार मिथ्या हो भनेर व्यवहार गर। मानवलाई धन सम्पत्तिको दौडमा ईश्वरलाई बिर्सिरहेको कुरा मानिसलाई थाहा हुँदैन। हेर्नुहोस्, धन सम्पत्तिको दौडमा ईश्वरलाई बिर्सेको कुरो नै मानिसलाई थाहा हुँदैन। हेर्नुहोस्, यस्तो बनाइदिन्छ धन सम्पत्तिले अन्धो मान्छेलाई। भगवान शङ्कर भाद्र मासको कृष्ण पक्षको द्वादशीको दिन भगवान कृष्णको दर्शन गर्न आए। योगीश्वर र योगेश्वरको के भयो त? मिलन भयो। शङ्कर एक्लै आए। भक्तिमा सङ्गत असल भएन भने भक्ति कार्यमा के हुन्छ? विक्षेप हुन्छ। याद गर्नुभएको छ, हाम्रो भक्तिमा सङ्गत असल भएन भने भक्ति कार्यमा विक्षेप हुन्छ। भजन र दर्शन एक्लै गर्नु, भगवानको भजन र भगवानको दर्शन एक्लै गर्ने हो, फौज लिएर दर्शन हुँदैन। अरूलाई आफूसँग राख्नाले हामी रजोगुणी हुन्छौँ। कोही पनि व्यक्तिलाई आफूसँग राख्यो भने के हुन्छ? हामीमा रजोगुण बढ्छ। हेर्नुहोस्, कति मानिस भजन या दर्शन गर्न अरूलाई पनि बोलाउँछन्। हेर्नुहोस् त, भगवानको भजन गर्न अरूलाई बोलाउने होइन। सत्कर्मका निम्ति अरूलाई प्रेरणा दिनु त असल कुरा हो, तर साथ भएपछि बाटामा असल खराब कुरा पनि हुन्छन्, त्यो ठिक होइन। हेर्नुहोस् है, हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। अति दिव्य मेरो यो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइराखेको छ, सब्सक्राइब गर्दै जानुहोला। अति पावन प्रसङ्ग आउँछ आज भगवान् श्रीकृष्णको।
हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ नाम पनि लेख्नु, ठेगाना लेख्नु, भगवानको हरे कृष्ण, ओम नमः शिवाय, जय श्री राधे जे लेख्नुहुन्छ कमेन्ट बक्समा लेख्दै पनि जानुहोला है। म पछि भिडियो पनि अपलोड गर्नेछु। भजन र दर्शन एक चित्तले गर्ने, भगवानको भजन र दर्शन एक चित्तले गर्ने। दर्शनपछि मन्दिरका बारदलीमा केही बेर बस्नुको प्रयोजन हो। हामीले भगवानको जुन स्वरूपको दर्शन गरेका छौँ त्यसलाई मनमा थापना गराउँ। हामीले जुन स्वरूपको भगवानको ध्यान गरेका छौँ त्यसलाई मनमा थापना गराउँ। त्यो भोलिपल्ट बिहानसम्म मनमा रहन सकोस्। कति मानिस यस्ता हुन्छन्, दर्शनपछि सोध्नु आज भगवानको श्रृङ्गार कस्तो थियो त सोध्नु, वस्त्रको परिधान कुन थियो भनेर सोद्धा कपाल कन्याउनु पर्ने अवस्था आउँछ, कस्तो थियो थाहै छैन। दर्शनपछि यदि भगवानलाई मनमा बसाएर घर लैजान सक्यो भने पो त्यो दर्शन सार्थक हुन्छ। ज्यादातर मानिस भगवानलाई मन्दिरमै छाडेर आफआफ्ना बङ्गालामा र पसलमा फर्कन्छन्। हेर्नुहोस् है, दर्शनको नियम पनि हाम्रो यहाँ भागवत रहस्यमा यसरी बताएको छ। ईश्वर सिवाय अरू कसैसँग सङ्गत नगर, भगवान सिवाय अरू कसैसँग सङ्गत नगर। जीव अभिमानी र विश्वासघाती हुन्छ। यो जीव अभिमानी र विश्वासघाती। सन्तहरूको दृष्टि सधैँ प्रभुको कुनै न कुनै रूपमा अडिएको हुन्छ। सन्तहरूको दृष्टि, बाह्य दृष्टि सधैँ निहुरिरहेको हुन्छ। हेर्नुहोस् है, भगवान शङ्करको दृष्टि पनि ब्रह्ममा नै थिर थियो। शङ्करका दुई विशिष्ट गण थिए, शृङ्गी र भृङ्गी। हेर्नुहोस् है, भगवान शङ्कर कृष्णको दर्शन गर्न आउनुभयो, शृङ्गी र भृङ्गी गण थिए। ती दुवै भगवान शङ्करसँग जान भने जिद्दी गर्न लागे, हामी पनि जान्छौँ भन्न लागे। हामीलाई पनि साथ नलैजाने हो भने हामी सबैलाई यी कुनै साधु नभएर भगवानै शङ्कर हुन् भनिदिनेछौँ भन्न थाले शृङ्गी र भृङ्गीले। शङ्करले भन्नुभयो, म एक्लै जानेछु, अहिले जिद्दी नगर, तिमीहरूलाई लिएर गएँ भने त मेरो ध्यानमा विक्षेप हुन्छ। आज गोकुलमा सदाशिव आउनुभयो। कैयौँ महात्माहरूले यस लीलालाई बडा रसिलो गरी वर्णन गर्नुभएको छ। आजसम्म निरञ्जन थिए, उनी आज अपेक्षा गर्ने भए, यदि प्रभुले तिमीलाई सम्पत्ति दिएका छन् भने प्रतिदिन सुपात्र साधु सन्त र गरिबलाई भोजन गराउँछु भनेर सङ्कल्प गर्ने। हेर्नुहोस् त, हामीलाई यदि सम्पत्ति दिनुभएको छ भने के सङ्कल्प गर्ने? सुपात्र साधु सन्त तथा गरिबलाई भोजन गराउँछु, यो सङ्कल्प हामीले राख्ने। यो पवित्र सङ्कल्प हो। हेर्नुहोस्, अति पावन प्रसङ्ग। हेर्नुहोस् त, सङ्कल्प गर्ने। सुपात्रलाई सधैँ भिक्षा दिने यशोदाको नियम थियो। यशोदा के गर्नुहुन्थ्यो? सुपात्र ब्राह्मण आएपछि भिक्षा दिने, सन्त आएपछि। शिवको आगमन भयो, मानिस भन्न थाले साधु त शिव जस्तो लाग्छ, शिवले आफ्नो त्यो कतिसम्म लुकाएर राख्न सक्थे र? शिवका नजिक दासी आएर भनी, महाराज यशोदाले भिक्षा पठाएकी छन्, यसलाई स्वीकार गर, कृष्णलाई आशीर्वाद देऊ। शिव, म भिक्षा लिन्न, म भिक्षा लिन्न। भगवान शङ्करले भन्नुहुन्छ, मलाई कुनै पनि कुराको अपेक्षा छैन, मलाई बालकृष्णको दर्शन गर्नु छ, मलाई केही अपेक्षा छैन। भगवान शङ्कर मात्र यति भन्नुहुन्छ, मलाई बालकृष्णको दर्शन गर्नु छ। दासीले यशोदा कहाँ समाचार पुर्याई, साधु महात्मा अरू केही लिन चाहँदैनन् माताजी, उनी त केवल कृष्णको दर्शन गर्नका निम्ति टाढाबाट आएका हुन् रहेछन्। सन्तको परीक्षा उनको वेशभूषा जातिपातीबाट हुँदैन। जुनसुकै जातका हुन्, जस्तो सुकै शरीरका रूपको बनावट हुन्, त्योबाट हुन्, उनको आँखा र मनोवृत्तिबाट गर्न सकिन्छ। ब्रह्मज्ञान सुलभ छ, तर ब्रह्मद्रष्टा प्रत्येकमा ब्रह्म दर्शन गर्ने सन्त चाहिँ दुर्लभ छन्। हेर्नुहोस्, प्रत्येकमा ब्रह्म दर्शन गर्ने सन्त चाहिँ महादुर्लभ छन्। यशोदाले झ्याल खोलेर यसो हेरेर भन्छन्, महाराज यदि भिक्षा कम छ भने म अरू दिन तयारी छु, कृष्णलाई बाहिर ल्याउँदिनँ महाराज। यशोदा मैया यो भन्नुहुन्छ, तिम्रो घाँटीमा सर्प छ बाबाजी, त्यसलाई देखेर मेरो कृष्ण डराउँछ, मेरो बाबु डराउँछ, मेरो लाल डराउँछ। शिव माता, तिम्रो कृष्ण कालको काल ब्रह्मका परब्रह्म हुन्, उनी न कसैसँग डराउँछन् न उनलाई कसैको कुदृष्टि लाग्न सक्छ, उनले मलाई चिनेका पनि छन्। भगवान शङ्करले भन्नुभयो, तिमीले कस्तो कुरा गरेको?
मेरा कृष्ण सानै छ, तिमी जिद्दी नगर न। शिव, म तिम्रो कृष्णको दर्शन नगरिकन यहाँबाट हट्नै सक्दिनँ। भोलेनाथ भगवान शङ्करले यशोदा माईसँग हठै गर्नुभयो। नन्द बाबाका गाउँ नजिकै आज पनि आशेश्वर महादेवको मन्दिर छ। हेर्नुहोस्, यो अवस्थामा बनाइएको मन्दिर हो। याद गर्नुभएको छ, नन्द बाबाको गाउँ नजिकै एउटा आशेश्वर शिव छ, त्यहाँ दर्शन गर्न जानुपर्छ। यहाँ बताएको छ। आज पनि त्यहाँ कृष्णको दर्शन गर्न भनी आश गरेर शिवजी बसिराख्नु भएको छ। ब्रज चौरासीको प्रदक्षिणा कमसेकम एकपटक गर्नुपर्छ वर्षको। ब्रज चौरासी कोषको परिक्रमा महापुण्यदायी छ। यसैले जीवनको सम्पूर्ण पाप डढेर जान्छ यो चौरासीको दर्शन गर्नाले। ब्रज त के हो? लीलाभूमि हो। ब्रज के हो? लीलाभूमि हो। त्यहाँ बसेर ध्यान गऱ्यौँ भने परमात्मा स्वयंले लीला रहस्य सम्झाउनुहुन्छ। हामी त्यहाँ बसेर भगवान कृष्णको ध्यान गऱ्यौँ भने स्वयं कृष्णले नै हामीलाई त्यो लीला सम्झाउनुहुन्छ। यता बालकृष्णले बाहिर शिव आएका छन् र माताले लैजान्नन् भन्ने कुरा चाहिँ थाहा पाएर ठुलो स्वरले भगवान कृष्ण के गर्नुभयो? रुन थाल्नुभयो, कराउन थाल्नुभयो। भगवान कृष्णलाई थाहा छ शिव आएर बस्नु भएको छ। दासीले यशोदालाई भनिन्, माता ती साधुको ओठ त हल्लिरहेछ, ओठ बरबराइरहेछ, मान वा नमान उनले मन्त्र प्रयोग गरेका छन् र कृष्ण रोइरहेका छन्। ल हेर्नुहोस्, भगवान शङ्करको ओठ बरबराइरहेछ। दासीले त्यो भन्न थाले, मन्त्र प्रयोग गरेर शिव कृष्णलाई लाग्यो, त्यो मन्त्र लाग्यो। यस्तो साधु कहिल्यै देखेको पनि थिएन, म बालकृष्णलाई बाहिर लगेर साधुबाट आशीर्वाद मागौँ भनेर यशोदाले कृष्णको श्रृङ्गार गरिदिन्। भगवान कृष्णलाई के गरिदिन् त? श्रृङ्गार गरिदिन्। यशोदाले दासीलाई भनिन्, ती महाराजलाई भन कृष्णलाई हेर, तर एकोहोरो लागेर चाहिँ नहेर है, एकोहोरो आँखा लाग्ला। स्वरूपको आसक्ति नहुँदासम्म भक्ति हुँदैन। हेर्नुहोस् है, अलिकति नाम रूपप्रति जसको आसक्ति प्रभुको नाम रूप मा भयो भने त्यही भक्ति हो। बाँके बिहारीका मन्दिरमा पर्दा छ। हेर्नुहोस्, याद गर्नुभएको छ, बाँके बिहारीका मन्दिरमा के हुन्छ? पर्दा हुन्छ। पर्दा नै के हो त? माया हो, छोपिदिने। जीवले ईश्वरलाई दर्शन गर्दा बीचमा मायाको पर्दा आउँछ। मन्दिरमा राधाको सेव्य स्वरूप छ, सेव्य स्वरूप राधाको। बाँके बिहारी 2 मिनट राधालाई र अरू बेला जगतलाई दर्शन दिन्छन्। चार आँखा जुधेमा मात्रै दर्शनको आनन्द आउँछ। कृष्ण हाँसे, भगवान कृष्ण हाँस्नुभयो। यी साधुले जादु गरिरहेछन्, महाराजका नजरमा जादु छ, यी साधारण साधु होइनन् है, यी साधारण साधु होइनन् भन्दै दासीले कृष्णलाई शिवजीका नजिक ल्याई, भगवान शिवजीको नजिक ल्याई। शिवले दर्शन गरेर प्रणाम गरे। भगवान शङ्करले दर्शन गरेर आनन्द भयो, तर तृप्ति हुन पाएन। दर्शन त गर्नुभयो भोलेनाथ भगवान शङ्करले, तर तृप्ति हुन पाउनु भएन। मलाई कृष्णसँग भेट गर्नु छ, आनन्द त अद्वैतमा छ, द्वैतमा होइन। आनन्द केमा छ? अद्वैतमा छ, द्वैतमा होइन। मलाई आफ्ना प्रभुसँग भेट्नु छ, श्रीकृष्णसँग एक हुनु छ। ईश्वरबाट जीव अलिकति पनि टाढा भएसम्म उसलाई भय नै हुन्छ। हेर्नुहोस्, यो कुरा ख्याल राख्नु होला। अलिकति मात्रै पनि टाढा भयो भने भय नै हुन्छ। ईश्वरबाट जीव अलिकति, ती शिवले सोचे बालकृष्ण मेरो काखमा आइदिए बडा आनन्द हुने थियो। शिव भन्न थाले, तिमी यी बालकको भविष्यबारे सोध्छौ, यदि तिनलाई मेरो काखमा दिन्छौ भने उनको हातको रेखा राम्ररी हेर्न सक्ने थिएँ। शिवले यही भन्नुभयो, मेरो काखमा हातमा राखिदेऊ न कृष्णलाई, म उनको हातको रेखा हेर्छु। हेर्नुहोस् त कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। यति पावन प्रसङ्ग यो सप्ताहमा व्यासासनमा बसेको बेलामा यी कथा भन्ने समय नै हुँदैन। हेर्नुहोस्, गूढ गूढ रहस्य झिकेर यो भागवत रहस्य बनाएको छ। अति पावन कथा छ, सत्सङ्ग छ, बुझ्नै पर्ने कुराहरू यही प्रसङ्गमा छन्। म त्यही भएर म हर दिन सत्सङ्गमा आउँछु। हजुरहरू सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। अति पावन प्रसङ्ग छ। हेर्नुहोस्, बडा आनन्द छ। म उनको हातको रेखा भविष्यको बारेमा म बताइदिनेछु। यशोदाले कृष्णलाई शिवको काखमा राखिदिइन्। हेर्नुहोस्, राखिदिन्। शिव समाधिमा डुब्नुभयो।
कुरा अद्वैतमा हुन पाउँदैन, द्वैतमा भएपछि कुरा भइराख्छ, चलिराख्छ। हरि र हर एक भएपछि त्यहाँ कसले के भन्ने? हरि कृष्ण हर शिव एक हुनुभयो। शिवले यशोदालाई भने, माता तिम्रो छोरा सम्राट हुनेछन्, सम्राट हुनेछन्। शिवले ताण्डव नृत्य गरे। अति आनन्दको अवस्थामा जीव नाच्न थाल्छ। हेर्नुहोस्, धेरै खुसी भयो भने जीव के गर्न थाल्छ? नाच्न थाल्छ। हातमा आँपको फल पाएपछि त मानिस नाच्छ भने यहाँ त शिवका हातमा बालकृष्ण आइपुगे। ल हेर्नुहोस् है, होइन, एउटा सानो फल पायो भने त मान्छे रमाएर नाच्छ भने साक्षात् शिवको हातमा बालकृष्ण। शिव नृत्यमा तन्मय भए। त्यहाँ नन्द बाबा आए। त्यहाँ नन्द बाबा आए। भगवान शङ्करको जय जयकार भयो। बालकृष्णलाई हृदयमा राखेर शिव कैलाश फर्किए। हेर्नुहोस्, कैलाश फर्किए। त्रयोदशीको दिन नन्द मथुरा आए। चतुर्दशीका दिन पुतना आई। नन्द बाबा प्रतिवर्ष कंसलाई मालपोत तिर्दथे। हेर्नुहोस् है, प्रतिवर्ष चाहिँ मालपोत तिर्थे। यसपटक पनि मालपोत तिर्ने बेला भयो। नन्द बाबाले भने, कृष्णलाई राम्ररी याद विचार गर्नु है। ल हेर्नुहोस् है, सधैँ के गर्ने र गराएर रहेछ त नन्द बाबाले कंसलाई सधैँ मालपोत बुझाउन जाने। यशोदालाई के भन्नुभयो? कृष्णलाई बडा याद विचार गर्नु है, परमात्मासँग सम्बन्ध बनाइराख। सबैको रक्षकको रक्षा कसले गर्ने? भगवान कृष्ण सबैको रक्षक हुनुहुन्छ भने उहाँको रक्षक कसले गर्ने? हामीले गरेर सक्छौँ? सक्दैनौँ। उनलाई हृदयमा बसाएपछि सधैँ सावधान हुनु, कहीँ लौकिक भोगको इच्छा मनमा नघुसोस्। भगवान्लाई हृदयमा बसाएपछि हामीलाई लौकिक भोगको इच्छा नहोस्, नघुसोस्। कुनै तृष्णा मनमा आयो भने हृदयबाट भगवान भाग्छन्। कुनै तृष्णा हाम्रो मनमा आयो भने हृदयबाट भगवान भाग्छन्। यदि कृष्ण सधैँका निम्ति हृदय गोकुलमा बस्दा सबै कुरा बेस हुने थियो। हृदय गोकुलमा श्रीकृष्णको आगमन भएपछि नन्दजी बाहिर भड्किँदैन। नन्द बाबा कंसलाई कर बुझाउन मथुरा आए। कंसको राजसभामा पुगेर कंसलाई कर, सुवर्ण थाल तथा पञ्चरत्न चढाएर समाचार दिए। यस वृद्ध अवस्थामा मेरा घरमा पुत्रको जन्म भएको छ। कंसलाई के थाहा, ती कृष्ण उसैका काल हुन्। हेर्नुहोस् है, उसले सोच्यो यस भेटको परिणाम अनुसार त्यस बालकलाई आशीर्वाद दिनु पर्ला। उसले बालकलाई आशीर्वाद पठाए, ठुलो भएर राजा बनुन्, उनको जय होस्, उनका शत्रुहरूको शीघ्र विनाश होस्। के गरिदियो कंसले? हे नन्द बाबा, तिम्रो छोराका शत्रुहरूको छिट्टै विनाश होस्, आशीर्वाद दियो। कंसले थाहा नपाइकन कृष्णको जय जयकार मनाएर आशिष दियो। शत्रुले समेत जसलाई आशीर्वाद दिएर वन्दना गर्छ ती हुन् ईश्वर। भगवानलाई वन्दना गर्यो। भेटको परिणाम आशीर्वाद दिने कंस नै हो। नन्द बाबाले भने, सारा ब्रजवासीहरूले मेरा निम्ति एकादशीको व्रत गरे, त्यसको फलस्वरूप मलाई पुत्र मिल्यो महाराज। नन्द बाबा यस अरूलाई दिन्छन्, सुखदेव वर्णन गर्दछन्। नन्दजी वसुदेवसँग भेट्न आए। वसुदेव बहुतै खुसी भए, धेरै खुसी भए वसुदेव। त्यसपछि दुवैले एक अर्काको कुशल मङ्गल सोधे। वसुदेवले पनि, यशोदाले, यहाँ नन्द बाबाले पनि। कुनै मित्र भेट भएपछि आफ्नो सुखको कुरा कहिले नगर्नु। आफ्नो परम मित्र भेट भएपछि म यस्तो सुखी छु, म यस्तो छु, यस्तो छु, उस्तो छु केहीले नभन्नु, बरु उसको दुःखको कुरा थाहा पाएर के गर्ने, आश्वासन दिने। नन्दले वसुदेवसँग सुख दुःखको कुरा सोध्न लागे। सुनेको थिएँ तिम्रो घरमा पुत्रीको जन्म भएको थियो र कंस उसको हत्या गर्न आएको थियो, मैले त्यो सुनेको थिएँ। यो कुरा सत्य हो, तर यसमा कंसको होइन, मेरो कर्मको दोष छ, तर तिम्रो घरमा जो बालक छ त्यो मेरै हो भन्नु। नन्द बाबाले सोझो किसिमले भनिदिए, त्यो तिम्रै हो। वसुदेव आफ मनमा नै भनिरहेछन्, कृष्ण मेरै नै हो, मैले नै उसलाई तिम्रा घरमा राति छोडेर आएको थिएँ। हेर्नुहोस् है, नन्दले यो गूढार्थ भरेको कुरा बुझेनन्, नन्द बाबालाई पत्तै छैन। नन्दजीवले गोकुल छाडेर कहीँ टाढा जाँदा त्यही काम, मद, लोभ, मोह, मद आदि राक्षसहरू एक्कासी आइपुग्छन्। नन्दले कृष्णलाई छाडेर कंस कहाँ गएपछि गोकुलमा विपत्ति आउँछ।
उधुम मचाइदिन्छ। नन्द बाबाले विचार गरे, केही खेलौना लिएर गएँ भने कृष्णलाई रमाइलो होला, बच्चालाई खेलौना चाहिन्छ, खेल्ने कुरा। कतै बाहिर जानु पर्यो भने त्यहाँबाट भगवानका निम्ति केही असल वस्तु लिएर आऊ। हामी कतै तीर्थ गयौँ, कहीँ घुम्न गयौँ भने भगवानका निम्ति केही न केही लिएर आउनुपर्छ। तिम्रो प्रयास भक्तिमय बन्नेछ। अब पुतना वधको कुरा आइरहेछ। योग मायाले आकाशवाणीद्वारा कंससँग भनेकी थिइन्, तेरो कालको जन्म भइसकेको छ। तब कंस आत्तियो। उसले भर्खरै जन्मेका सबै बच्चाहरूको हत्या गर्न आदेश दिएर पुतनालाई गोकुलतर्फ पठायो। हेर्नुहोस् है, सबै भर्खर जन्मेका बच्चालाई मार्न आदेश दिएर पुतनालाई चाहिँ गोकुलतर्फ पठायो। ऊ चतुर्दशीका दिन गोकुल आई पुतना। हेर्नुहोस् है, पुतना कहिले आएको रहेछ त? चतुर्दशीका दिन। पुतको अर्थ हुन्छ पवित्र। जो पुत छैन त्यो पुतना हो। ल, पवित्र के होइन त भन्दा अज्ञान। अज्ञान चाहिँ पवित्र होइन। त्यसकारण पुतनाको अर्थ हुन्छ अज्ञान, अविद्या। पवित्र छ केवल ज्ञान। गीतामा भनेको छ, नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते। यस संसारमा ज्ञानका सिवाय पवित्रकर्ता अरू केही पनि छैन। यस संसारमा ज्ञान सिवाय पवित्र अरू केही पनि छैन। ज्ञान धनार्जनको साधन होइन। हाम्रो ज्ञान चाहिँ धन कमाउने साधन होइन। हेर्नुहोस्, आत्मस्वरूपको ज्ञान हो। ज्ञान पवित्र छ र अज्ञान के छ? अपवित्र छ। ज्ञान पवित्र छ, अज्ञान अपवित्र छ। अज्ञानबाट वासनाको जन्म हुन्छ। पुतना वासनाकै स्वरूप हो। पुतना चतुर्दशीका दिन किन आई त? किनभने उसैलाई 14 ठाउँमा वास गर्नु परेको थियो। चतुर्दशीमा 14 ठाउँमा भने अविद्या वासना 14 ठाउँमा बस्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, यति ठाउँमा वासना बस्छ। वासना बस्ने ठाउँ यी 14 थान हुन् वासना र पुतना बस्ने ठाउँ। यसकारण ऊ चतुर्दशीका दिन आएकी थिए। रामायणमा हामीले देखेका छौँ, कैकेयीले रामका निम्ति 14 वर्ष वनवास माग गरेकी थिइन्। तिनको 14 वर्ष वनवास मागेकी थिइन्, किनभने तिनै 14 थानमा बसेका रावणलाई मार्नका निम्ति 14 वर्षसम्म तपश्चर्याको आवश्यकता पर्यो। 14 ठाउँमा बसेका वासनालाई मार्नको लागि 14 वर्षसम्म तपस्या गर्नु पर्यो। हेर्नुहोस् साधना कस्तो छ। नीति र धर्मले निषेध गर्दा पनि यदि आँखा परस्त्रीमा लाग्छ भने मान आँखामा पुतना आएर बसी। स्त्रीलाई त्रिरूपमा होइन ब्रह्म रूपमा हेर। आँखाबाट हुन गएको पाप मनमा प्रवेश गर्छ। हेर्नुहोस्, मनमा प्रवेश गर्छ। आँखामा पुतना बसी भने मनमा काम बस्नेछ। हाम्रो आँखामा पुतना बसी भने हाम्रो मनमा के बस्छ? काम बस्नेछ। जगतका कुनै पनि व्यक्तिलाई भगवत भावले हेरेमा केही खराबी छैन, बरु असलै हुन्छ। तर कुनै पनि व्यक्तिलाई सांसारिक काम भावनाद्वारा हेऱ्यौ भने सम्झ मनमा पुतना आएर बसी। है, धर्म र नीतिले जुन खाद्य पदार्थको आहार गर्न रोकेको छ त्यसलाई खाने इच्छा भयो भने मान तिम्रो जिब्रामा पुतना आएर बसी। हेर्नुहोस्, विभत्स र अतिशय कामुक कुरा सुन्ने इच्छा भयो भने ठान पुतना चढिसकेकी छ। पुतना हरेक इन्द्रियमा बसेकी छ। हेर्नुहोस् है, हाम्रा प्रत्येक इन्द्रियमा के छ त? पुतना छ। हाम्रो हरेक इन्द्रियमा पुतना छ जो ज्यादै सताइरहन्छ। पुतनाभित्र प्रविष्ट गर्न नपाउने गरी सबै इन्द्रियद्वार बन्द गर। पुतना श्रृङ्गार गरेर सुन्दरीको रूपमा गोकुल आई है, श्रृङ्गार गरेर सुन्दरीको रूपमा गोकुल आई। 3 वर्षसम्म बालक शिशु कहिन्छ। बच्चो 3 वर्षसम्म शिशु कहिन्छ। यस शिशुलाई मार्नका निम्ति पुतना आएकी हो। हेर्नुहोस् है, यो प्रश्न छ कि पुतना शिशुलाई मात्र किन मार्छ, शिशुभन्दा पछिको अवस्था भएका बालकलाई किन मार्दैन त? जीवनका 4 अवस्था छन्: जाग्रत, स्वप्न, सुसुप्ति र तुर्यगा। जाग्रत अवस्थामा पुतना आँखामा चढेकी हुन्छ। आँखाका चञ्चलताले मनलाई चञ्चल गर्छ र यस प्रकार जागृतै, स्वप्न र सुसुप्ति यी तिनै अवस्थामा अज्ञानले सताउँछ। पुतनाले 3 वर्षसम्मका यसरी शिशुलाई मार्छ। यी 3 अवस्था छाडेर तुर्यका अवस्थामा जीवको सम्बन्ध ब्रह्मसँग हुन्छ र पुतनाले सताउन सक्दैन तुर्यका अवस्थामा। हेर्नुहोस्, जो व्यक्ति तुर्यका अवस्थामा प्रभुसँग एक हुन जान्छ त्यसलाई पुतना अज्ञानले मार्न सक्दैन।
पुतना 3 वर्षभित्रका बालकलाई मार्दछे। जो सत्व रज तम यी 3 गुणमा फसेको छ उसलाई मार्छ। जस्तै सबै आध्यात्मिक दृष्टिले बताएको छ यो कथा। पुतनालाई कृष्णले मार्नुभयो भन्ने कथा चाहिँ हामी सुन्छौँ, तर यसको रहस्य के छ त? किन पुतनाको कृष्णको हुनुहुन्छ, कसलाई मार्नुहुन्छ, किन मार्नुहुन्छ, यो रहस्य यहाँ छ। पुतना 3 वर्षभित्रका बालकलाई मार्दछ भन्नुको तात्पर्य सत्व रज तम यी 3 गुणमा फसेको जो छ उसलाई मार्दछ पुतनाले। माया त्रिगुणात्मक हो। माया के छ? त्रिगुणात्मक। मायामा फसेको व्यक्तिलाई पुतना मार्दछ। जो मायामा फसेको व्यक्ति छ उसलाई पुतनाले मार्दछ। संसारको मोहजालमा फसेको सबैजना बालक नै शिशु नै हुन्। यिनलाई पुतना अज्ञानले मार्दछ। तर सांसारिक मोहलाई त्यागेर जो ईश्वरको निर्गुण स्वरूपमा लीन भएको छ उसलाई पुतनाले मार्न सक्दैन। गुणातीत अर्थात् प्रकृतिबाट टाढा रहने व्यक्तिको पुतनाले केही पनि व्यवहार गर्न सक्दैन। हेर्नुहोस्, जब पुतना आए त्यस समय गोकुलका गाईहरू वनमा चर्न गएका थिए र नन्द मथुरा गएका थिए। यस घटनाको चरितार्थ के हो? गाईको वनगमन अर्थात् इन्द्रियहरू विषय वनमा गमन है। यहाँ हेर्नुहोस् है, इन्द्रियहरू विषय वनमा घुमिरहेका होलान्। पुतना वासना मनमा धम्म आइपुग्छे। पुतनाको प्रसङ्गमा अज्ञान मनमा घोडा चढ्छे। जब इन्द्रिय विषयमा हराउँछ, बहिर्मुखी हुन्छ, तब वासना आउँछ। हेर्नुहोस् है, कति प्रसङ्ग कति दिव्य छ। हजुर कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। इन्द्रियलाई प्रभु सेवातर्फ फर्काएर निरुद्ध गर्यो भने मात्रै त्यो पुतना वासनाले सताउन पाउने छैन। नन्द अर्थात् जीव, जीव हो नन्द। जीव हृदय गोकुललाई छाडेर मथुरा अर्थात् देह दृष्टिमा भुल्छ भने हृदय गोकुलमा पुतना अज्ञान बसिहाल्छ। नन्द अर्थात् जीव कृष्णलाई छाडेर मथुरा जाने अर्थात् देह सुखमा फसेपछि वासना आउँछ। नन्द आफ्नो आवासमा हुँदैनन् अनि पुतना आउँछ। पवित्र शरीरमा पुण्यशाली हृदय नै गोकुल हो। नन्द जीवात्मा हो। नन्द जीवात्मा परमात्मा परमानन्द परमात्मा श्रीकृष्णबाट विमुख भएर कंस कलहसँग भेट्न जाने र गाई इन्द्रियहरूसँग वन विषयतर्फ दौडेपछि पुतना अविद्या आइहाल्छ। पुतना श्रृङ्गार गरेर आएकी छ। हेर्नुहोस्, यति राम्री भएर आएकी छ पुतना। अविद्याले आफूसँग कैयौँ दोष लिएर आउँछ। हेर्नुहोस् है, अविद्याले आफ्नो साथमा 5 दोष लिएर आउँछ। के के त? देहध्यास, इन्द्रियध्यास, प्राणाध्यास, अन्तःकरण ध्यास, आफ्नो स्वरूपको विस्मृति। पुतनाको स्वरूप देखेर यशोदा आदि धोकामा परे। पुतनाको बेणी देखेर देहध्यास भयो, रूप देखेर इन्द्रध्यास भयो, त्यसकारण स्वरूपको विस्मृति भयो यशोदाको। फलत त्यसलाई कसैले रोकेन, त्यसैमा फसे सबै, रोकेन। ऊ सोझै नन्द बाबाका घरमा छिरी पुतना छिरिहाले। पुतनालाई देख्न साथ कृष्णले आँखा चिम्लिहाले। कृष्णलाई थाहा भइहाल्यो। पुतनाले उनलाई आफ्नो काखमा लिए। काखमा लिए पुतनाले बाहिर बाहिर राम्रो व्यवहार गरेकी थिए, तर त्यसको हृदयमा कुटिलताको विष भरिएको थियो पुतनाको हृदयमा। पुतनाले आफ्नो स्तनमा पनि बिख लगाएकी थिए। संसार सुखको उपभोग गर्ने मनुष्यले पनि आफ्नो आत्मामा वासनाको विष लगाउँछ। हेर्नुहोस् है, संसार विषयमा रमाउनेले पनि आफ्नो आत्मामा संसारको विषले पनि, वासनाको विषले पनि गर्छ। पुतनाले कृष्णलाई काखमा बसाएर उनको मुखमा आफ्नै विषले लेपिएको तन दिए। हेर्नुहोस्, पापिनी पुतनाले कृष्णले दुध खान सुरु गरिदिए। कृष्णले दुध पिए, पुतना वेदनाले ठुलो स्वरले चिच्याउन थाली, तर कृष्णले दुध नै पिइ नै रहे। पुतनाको बिस्तारै निष्प्राण भइहाली, प्राणै रहेन। सौन्दर्यलाई देखेर मनुष्य लोभिन्छ, तर भाव बिर्सिन्छ। सबै ब्रजवासी नै पुतनाको बनावट श्रृङ्गारमा मोहित भएका थिए र उसलाई कसैले पनि रोकेन पनि। शङ्कराचार्यले सप्तश्लोकीमा मीमांसा गरेका छन्, जो मानिस छालाको चिन्तन गरिरहन्छ त्यो आगामी जन्ममा चर्मकार बन्छ। त्यसै कारण शरीरको श्रृङ्गारमा समय खेर नफाल, आफ्नो शरीरको यो श्रृङ्गारमा समय खेर नफाल। जसको शरीर त सुन्दर छ तर हृदय बिखले भरिएको छ भने उही पुतना हो। शरीर चाहिँ सुन्दर छ, हृदय बिखले भरेको छ भने त्यो पुतना हो। पुतना बाहिरबाट खुब राम्री थिए, धेरै राम्री थिए, तर उसको मन बडा मैलो थियो, खराब थियो। उसको वस्त्र राम्रो छ तर मन अस्वच्छ अपवित्र छ, त्यही पुतना हो। चरित्रको जाँचबुझ नगरिकन कसैले पनि कसैको हातबाट पानी नपिउनु। हेर्नुहोस्, चरित्रको यति वर्णन। भाँडा कप चमचमाउँदा नै किन नहोउन्, उसको मनको मैलो हुन सक्छ। बडा बडा तपस्वी पनि सौन्दर्यको मोहजालमा फसिसकेका छन्। अगाडि पर्दा प्रशंसा गर्ने, अनुपस्थितिमा निन्दा गर्ने पनि पुतना हो। अगाडि पर्दा चाहिँ बडा प्रशंसा गर्छ, जब उसको पछाडि पिठ्यौँ पछाडि उसको निन्दा गर्छ, पुतना हो। जो राम्रो नराम्रो भन्नु छ उसको सामु नै भनिदिनुपर्छ। जीवको स्वभाव त्यही पुतनाको जस्तै छ। आफ्नो आत्मामा अज्ञानको अविद्याको आवरण लगाएर विषयानन्दमा जीव डुब्छ। हेर्नुहोस्, पुतना वधको प्रसङ्गमा यति दिव्य गरी यो प्रसङ्ग बताएको छ। हेर्नुहोस्, यो रहस्य मैले आज हजुरहरूलाई यसरी बताएँ, यति खुलेर बताएको छु। हजुर कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई, यो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। अति लाभ कथा, अति दिव्य कथा हजुरहरूले सुन्न पाउनुहुनेछ। कसैको बाह्य रूपरङ्ग बनावटबाट, श्रृङ्गारबाट मोहित हुनु हुँदैन। हेर्नुहोस् है, यो पनि बुझ्नुपर्छ। जो बाहिरबाट राम्रो छ नि, ऊ भित्रबाट पनि राम्रो हुन्छ भन्ने ठान्नु चाहिँ बडा मूर्खता हो। पुतनाको दृष्टि दुष्ट थिए, तर पनि ब्रजवासीले उसको रूप रङ्गको कारणले धोका खाए। हेर्नुहोस् त, धोका खाए। वासना उम्लिएर आएपछि जीवले आफ्नै स्वरूप बिर्सिन्छ। वासना उम्लिएर आएपछि आफ्नै स्वरूप बिर्सिन्छ। पुतना अज्ञानको कारण स्वरूप विस्मृति भइहाल्छ। पुतना देखेर ब्रजवासीहरूलाई इन्द्रियाध्यास भयो। हेर्नुहोस् है, पुतना देखेर इन्द्रियाध्यास भयो र स्वरूपको विस्मृति पनि भयो। स्वरूपको विस्मृति भयो। वासना पुतनाको विनाश भएपछि नै कृष्ण मिलन हुन जान्छ। यो मान कि श्रीकृष्ण वासना रूप पुतनालाई मारेर शुभ गर्नुहुन्छ। मनुष्य वासनाको दास छ। मनुष्य के छ त? वासनाको दास छ। त्यसकारण उसको पतन हुन्छ। वासना रूपी पुतनासँग कहिले आँखा नजुदाउनु। याद गर्नुभएको छ? वासना रूपी पुतनासँग कहिले आँखा नजुदाउनु। आँखालाई ईश्वर उप लगाइराख्यौ भने वासना तिम्रो हृदयमा कहिले आउन पाउँदैन। ईश्वरमा लगाउने, वासना केमा लगाउने? ईश्वरमा। पुतनालाई कसैले रोकेर ऊ भित्र आइपुगी, रोकेन, ऊ भित्र आइपुगी। ऊ भित्र पुगेपछि त कृष्णले आँखा चिम्लिदिए। भगवान् कृष्णले के गर्नुभयो? आँखा चिम्लिनु, हेर्नु भएन, दृष्टि मिलन गराउनु भएन। साधारणतः पुतना आँखाद्वारा नै मनमा पस्छ। हेर्नुहोस्, सामान्यतः त पुतना के गर्छ? हाम्रो आँखाद्वारा नै मनमा पस्छ र फेरि निस्कने नामै लिन्न। पसिसकेपछि निस्कनै मान्दैन। त्यो पुतना यस्तै खाले छ। हेर्नुहोस्, आँखा बिग्रियो कि के गर्ने, मन बिग्रियो ठान्नु। त्यसकारण आँखालाई सधैँ बचाएर राख। दर्शनमा तब आनन्द पाइन्छ जब भगवान्ले दृष्टि दिन्छन्, अर्थात् आँखा मिलाउँछन्। पुतला मलिन हृदय लिएर कृष्णको नजिक गई त भगवान्ले आँखा मिलाएनन्, चिम्लिदिए, चिम्लिदिए। भगवान्ले यो देखाउन खोज्नुहुन्छ कि पापीसँग कहिले आँखा मिलाउनुहुन्न। याद गर्नुहोला, पापीसँग कहिले दृष्टि मिलन हुँदैन, उसलाई सामुबाट हेर्नुहुन्न। भगवान वस्त्र वा श्रृङ्गार होइन, मन हेर्नुहुन्छ। बाहिरबाट सजिएको तर मनको मैलो व्यक्तिसँग आँखा मिलाउनु हुँदैन भगवान्ले। भगवान्सँग हामीले यही प्रार्थना गर्नु छ, नाथ म तपाईँका शरणमा आएको छु, म पापीलाई भवसागर पार लगाइदिनुहोस्। जीव बडा अभिमानी हुन्छ, ऊ यस्तो प्रार्थना गर्दै गर्दैन। हेर्नुहोस् कस्तो छ अप्ठ्यारो। जीव रित्तो भएर पनि अकडिएर बस्छ, केही छैन र पनि अकडिएर बस्छ। होइन विद्या बल वचन चातुरी ईश्वर कृपा बिना मानिसको पास आउनै को सक्छ? जीवले भगवानको शरण लियो भने त उसको सबै पाप दूर हुन्छ, किनभने भगवानले नै वचन दिनुभएको छ। गीतामा भन्नुभएको छ, नमे भक्त प्रणश्यति, जो मेरो हो उसको कहिल्यै पनि कोही विनाश गर्न सक्दैन। शुद्ध प्रेममा अरूलाई सुखी तुल्याउने भावना हुन्छ। तैत्तिरीय उपनिषदमा भनिएको छ, जो महात्माले यी सूत्रलाई एक अर्को सूत्रमा पनि जोडिदिएका छन्। काल होइन कलेजा बिग्रिएको छ, त्यही कारण कलियुग आएको हो। मनुष्यले एक अर्कालाई देव रूप मान्न थाले कलियुग नै के हुन्छ? सत्ययुग हुन्छ। एक अर्कामा हामीले देव देख्न सक्नु पर्यो। पुतनालाई देख्न साथै कृष्णले आँखा किन चिम्लिए त? हेर्नुहोस् है, यो प्रसङ्गमा धेरै कारण बताएका छन्। पुतना नारी थिए, नारी अवध्य मानिएको छ। पुतनालाई देखेर भगवान कृष्ण सोच्नुहुन्छ यसलाई मार्नै पर्छ, स्त्रीको हत्या गर्नु पर्यो भनेर उहाँलाई सङ्कोच भइरहेको थियो, त्यसकारण आँखा चिम्लिनुभयो। एउटा यो तर्क छ। अगाडि कोही पुरुष भए वीरता देखाउनु पर्ने भए अरू कुनै कुरा थियो, तर स्त्रीलाई मार्ने के को वीरत्व, त्यस्तो पनि परेन। अर्का महात्माले यो कारण ठिक लागेन। उनी भन्छन् पुतना नारी त थिए तर राक्षसी थिए। उसले कति बालकहरूलाई हत्या गरेकी थिए र यहाँ पनि कृष्णको हत्याका निम्ति नै आएकी थिए। भगवानले आँखा चिम्लनको कारण केही अरू नै छ, उहाँको आँखामा वैराग्य छ। उनले विचार गरे यदि पुतनासँग आँखा मिलाउँ भने उसलाई सारा ज्ञान प्राप्त भइहाल्छ, सारा ज्ञान प्राप्त भइहाल्छ, उसले थाहा पाइहाल्छ यी त ईश्वर रहेछन्, मेरो ईश्वरत्वको ज्ञान भएपछि म जो लीला गर्न खोज्छु त्यो गर्न पाउँदिनँ, हैन। अब उसलाई ईश्वरत्व प्राप्त होला। ऐश्वर्यको ज्ञान लीलामा बाधारूप हो। यो ईश्वर हुन भन्ने पुतनाले थाहा पायो भने दुध खुवाउने छैन। कृष्ण कृपा गर्दै भगवानले यदि कसैसँग आँखा मिलाउँछन् भने उसलाई ज्ञान प्राप्त हुन्छ। कति दिव्य प्रसङ्ग छ, कति पावन प्रसङ्ग छ। भगवानले अर्जुनलाई भनेका थिए, अर्जुन म जसमाथि कृपा गर्छु उसलाई मेरो स्वरूपको ज्ञान हुन्छ। पुतनामा मैले दृष्टि लगाएँ भने उसलाई ज्ञान भइहाल्छ कि यो कुनै सामान्य बालक होइन, कालको पनि काल हो। यसलाई यस्तो ज्ञान भएपछि म लीला गर्न पाउन्न, यसले मलाई सामान्य बालक हो भन्ने ठानेर मार्न आएकी छे। यसकारण उसलाई आफ्नो स्वरूपको ज्ञान गराउनु ठिक भएन। यस तरह पुतनालाई अज्ञानी रहन दिनका निम्ति नै भगवानले आँखा बन्द गरेका। यो एउटा प्रसङ्ग हो। अर्का महात्मा भन्छन् यो कारण पनि ठिक होइन। दृष्टि मिलन हुनासाथ पुतनालाई ज्ञान हुन सक्छ भन्ने कुरा ठिक होइन। दुर्योधनलाई ज्ञान भएको थियो त। पुतना बिख लिएर आई भने कृष्ण आँखा चिम्लेर सोच्न थाले यसलाई गोलोक पठाउँ कि वैकुण्ठमा, त्यस कारणले आँखा चिम्लिनु। अर्का महात्मा हुनुहुन्छ दोस्रो कारण बताएछन्, आफूले कुनै पुण्य बिना कोही पनि जीव ईश्वरको समीप जान सक्दैन। भगवानले आँखा चिम्लेर यो हेर्न लागे कि यस पुतनाले कुनै जन्ममा कुनै पुण्य गरेकी छ कि छैन त, त्यो कारणले पनि आँखा चिम्ल्याउन सक्छ। कसैसँग ज्यादा प्रेम भयो भने सम्भव छ कि कुनै सानो कारणले उसँग शत्रुता पनि हुन सक्छ। ज्यादा प्रेमबाट सानो शत्रुता पनि हुन सक्छ। एक महात्मा भन्छन् कुनै विचार गरिरहेका थिए कि मैले त ठानेको थिएँ गोकुलमा मानिसले मलाई नौने मिश्री खुवाउलान् भनेर, तर यहाँ त मानिसले नौने मिश्री सानो खुवाउनुको साटो त बिख पो खुवाउँदा रहेछन् त, यही डरले आँखा चिम्लेका छन्। हेर्नुहोस् है, भगवान् कृष्णले आँखा चिम्लिनुको कारण धेरै प्रकारले बताएको छ। एक महात्मा भन्छन् परमात्मा पनि कहिले डराउँछन्? कृष्णले सोचे बिख पिउने बानी त शिवको हो है, बिख पिउने बानी त शिवको हो, मलाई बिख मन पर्दैन, यसकारण आँखा चिम्ले भगवान शङ्करको प्रार्थना गरे, तिमी विष पिउन आऊ, म दुध नै पिउँछु। भगवान शिवको ध्यान गर्न कृष्णले आँखा चिम्लेका हुन्। कृष्ण आँखा चिम्लेर शिवलाई सम्झाउँदै विष पिउन बोलाउँदैछन्, शिव तत्त्वको आराधना गरिरहेछन्। जब कुनै देवलाई सम्झाउनु छ, बोलाउनु छ भने आँखा बन्द गरेर नै बोलाउनु पर्छ। अर्को महात्मा भन्नुहुन्छ मलाई यो कारण पनि ठिक लागेन, कृष्णलाई कृष्ण विष पचाउन सक्दैनथे, उनी त कालका पनि काल हुन् कि विष पचाउन नसक्ने हो र? कृष्णले आँखा बन्द गर्ने कारण अर्कै छ। उनका आँखामा सूर्य र चन्द्रमाको वास छ। महायोगी सूर्य मण्डल पार गरेर ब्रह्मलोकमा जान्छन्। कृष्ण पुतनालाई ब्रह्मलोक पठाउन लागेका थिए। यो देखेर चन्द्र सूर्य अर्थात् भगवानका नेत्रलाई ठिक लागेन ब्रह्मलोक पठाउन। आफ्ना कृष्णलाई ऊ विष पान गराउन भनी आएकी छे भने उनलाई ब्रह्मगति किन दिने? यस्तो विचार गरेर उनका आँखा परेला बन्द गरिदिए। जीवलाई लक्ष्मी उपभोग गर्ने अधिकार छैन। जीवले चाह्यो भने लक्ष्मीको उपयोग गर्न सक्छ, तर उपभोग गर्न सक्दैन जीवले। यदि उसले उपभोग गर्न खोज्यो भने थप्पड खानेछ। असल यही हुन हो कि भगवान सर्वोत्तम वस्तु नै अर्पण गरियोस्, भगवानलाई सर्वोत्तम वस्तु अर्पण गरियोस्। स्वयं खाएर सन्तोष पाइँदैन, खाएबाट सन्तोष पाइँदैन, अरूलाई खुवाएर मात्रै सन्तोष हुन्छ। चन्द्र र सूर्य दुवै आँखाले विचार गरिरहेछन्, सर्वोत्तम वस्तु अर्पण गर्नुको साटो पुतनाले बिख लिएर आए, यो बेस हुँदो हो कि यदि सद्गति नपाओस्। यो सोचेर चन्द्र सूर्यरूपी नेत्रहरूले आफ्नो प्रवेशद्वार परेला के गरे, बन्द गरे। अर्का महात्माले अर्कै कारण बताए। भगवान सोच्दै थिए कि यस विषदायिनी पुतनालाई म मुक्ति दिन थाल्दैछु भने मलाई नौनी मिश्री खुवाउने ब्रजवासीलाई चाहिँ कुन गति दिउँ त, किनभने मुक्तिभन्दा बढेर दिने अर्को कुनै मसँग छैन भनेर यस प्रकार सोचेर भगवान्ले आँखा चिम्लिनुभयो। यसरी यो दशम स्कन्धमा हेर्नुहोस् यस्तो प्रसङ्ग बताउनु भएको छ। यो पुतना वधको प्रसङ्ग हेर्नुहोस्, पुतना त्यहाँ आएर दुध पान गराउन खोज्दा भगवान्ले आँखा चिम्लिनु भएको प्रसङ्गलाई यति विस्तृत, यति सुन्दर भावले प्रकट गर्नुभएको छ। अब बाँकी रहेको प्रसङ्गमा हजुरहरूलाई भोलि पनि बताउँछु। हजुरहरूले सुनेर दिव्य लीला सुनेर लाभ लिनुहोला। म भिडियो अपलोड पनि गर्नेछु र मेरो गार्गी चौलागा युट्युबबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्दै जानुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा लेख्नुहोला। भगवानको नाम हरे कृष्ण, राधेश्याम, ओम नमः शिवाय, जय श्री राधे, जे मन लाग्छ भगवानको नाम लेख्दै जानुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण, ओम नमः शिवाय।